अहिलेको नेपाल सरकारको मुख्य मोटो भनेको समृद्धि हासिल गर्ने हो। देशको सामाजिक आर्थिक रूपान्तरणको माध्यमबाट समृद्धि हासिल गर्ने भनेको छ र सामाजिक आर्थिक रूपान्तरण भनेको पहिलो कुरो नेपाली जनताको क्षमता पनि खास गरी स्किल एजुकेसन, अध्ययन र व्यावसायिक शिक्षा छ। त्यसैले त्यो लेभलमा हामीले हाम्रा नजिकका मित्र राष्ट्रहरूबाट प्राप्त भएको ज्ञान र उपलब्ध र हासिल भएको अनुभवलाई स्टुडेन्ट, स्कलर अथवा अन्टरप्रेनर एक्सचेन्ज प्रोग्रामबाट पनि प्रस्फुटन गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। मैले यसलाई किन बढी फोकस गरेको छु भने यो चार पाँचचोटि भने होला यही कुरा। अहिले अलि बढी फोकस नेपाल सरकारले मानव संसाधनलाई मानव पुँजीमा निर्माण गर्ने र त्यो निर्माण भएको पुँजीलाई राइट पर्सन राइट प्लेसको अवधारणा अनुसार धेरै रोजगारी सिर्जना गर्ने, स्वरोजगारीको विकास गर्ने, उद्यमशीलताको प्रवर्धन गर्ने र त्यो गर्नको लागि देशभित्र मात्र सीमित नहुने, एफडिआई पनि ल्याउने, बाइलेटरल रिलेसनबाट पनि त्यसलाई प्रमोट गर्ने, जस्तो बिपा पनि हाम्रो भर्खरै सुरु भएको छ र सम्भव भए जति हाम्रा मित्र राष्ट्रहरूसँग बढी हामी नजिक भएर मित्र राष्ट्रले हासिल गरेको समृद्धि र उपलब्धिलाई हामीले कसरी लाभान्वित हुन सक्ने गरी सम्बन्ध विस्तार गरेर जाने भन्ने हाम्रो नीति भएको हुनाले हामी उत्साहित भएका छौँ। यहाँहरूले आफ्नो तरिकाबाट हाम्रो कनेक्सन हुने पोइन्टलाई समाति अफिसियल हिसाबबाट गर्न सक्ने लेभलको जुन एक्सचेन्ज प्रोग्राममा जानुहुँदा हामीले हाम्रो तहबाट गर्न सक्ने फेसिलिटेसन र सहयोग गर्नेछौँ।